नेपाल क्षयरोग निवारण संस्था विराटनगरले उपचारार्थ बिरामीको उचित व्यवस्थापन नगरी संस्थालाई कोशी अस्पतालको परिसरबाट हटाउन नहुने भन्दै सरकारसँग माग गरेका छन्। संस्थाले कार्यालय परिसरमा पत्रकार सम्मेलन गरी संस्थाका पदाधिकारीहरूले कोशी तथा मध्य प्रदेशका क्षयरोगीहरूलाई निरन्तर सेवा दिँदै आएकोले केन्द्रलाई वैकल्पिक व्यवस्था नगरी हटाउँदा सयौं बिरामी उपचारबाट वञ्चित हुने बताएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
संस्थाका अध्यक्ष भैरव छेत्रीले हाल पनि करिब 2 दर्जन बिरामी कैदीबन्दीसहित उपचारार्थ रहेकाले उपचार पूरा नगरी सेवा अवरुद्ध हुँदा संक्रमणको जोखिम बढ्न सक्ने चेतावनी दिएका छन्। त्यसैगरी पूर्व अध्यक्ष राजन श्रेष्ठले जग्गा खाली गर्न तयार रहेको तर त्यसअघि बिरामीको व्यवस्थापन सुनिश्चित गर्नुपर्ने बताएका छन्। संस्थाका सचिव भविष्य श्रेष्ठका अनुसार यो केन्द्र कोशी प्रदेशको एकमात्र क्षयरोग रेफरल केन्द्र हो, जहाँ वार्षिक 10,000 शङ्कास्पद बिरामीको परीक्षण हुने र तीमध्ये करिब 30% उपचार सेवा लिने गरेका छन्। संस्थाले निशुल्क ओपिडी, अत्याधुनिक प्रयोगशाला, डिजिटल एक्सरे, एचआईभी परीक्षण तथा डट्स तथा डीआर उपचार सेवा, 15 शय्याको आवास गृह, निशुल्क औषधि, पोषण तथा यातायात खर्च समेत उपलब्ध गराउँदै आएको जनाएको छ। सरकारी जग्गा खाली गराउने निर्णयपछि कोशी अस्पतालले असार 8 गते संस्थालाई जग्गा खाली गर्न पत्रचार गरेको थियो।